पछाडि होइन, तर के गर्नुपर्ने थियो भन्ने कुरामा चाहिँ थोरै उहाँहरूको कुरामा एड गर्न चाहे। सुनसरीमा घटना भए लगत्तै सरकारले सम्बोधन गरेर, जस्तै सरले भन्नुभयो कि प्रधानमन्त्री स्वयं फिल्डमा उत्रिनु पर्ने थियो, गृहमन्त्री स्वयं फिल्डमा जानुपर्ने थियो, त्यो नगएर 5 दिनपछि त्यसरी सोसियल मिडियामा एक किसिमको प्रधानमन्त्रीको सम्बोधन आउँदा हामीले नागरिक गुमायौँ। राज्यको सबैभन्दा ठुलो दायित्व के हो भने देशमा नागरिकको जिउ धनलाई चाहिँ क्षति कसरी नहोस् भन्ने कुरा राज्यले प्राथमिकतामा राख्नुपर्छ। तर त्यो प्राथमिकतामा नराखिकन 5 दिनपछि यो विषयलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि हामीले धेरै साथ त्यहाँ अब धेरै युवाहरू एकको ज्यान गुम्यो, धेरैजना घाइते भए होइन। तर मलाई के लाग्छ भने राज्यले, मैले प्रश्न गरेको थिएँ कि नजानेको हो कि नचाहेको हो, ठुलो प्रश्न छ कि 5 दिन पछाडि सम्बोधन गर्नुको कारण के हो, या त्यो घटना भइसकेको अर्को दिन नगर्नुको कारण के हो। यसमा प्रश्नै देखिन्छ कि नजानेको हुनसक्छ, एक त नचाहेको हुनसक्छ। अनि यसमा पनि मैले थोरै थपेँ होइन, समय पनि कति कम, धेरै कुराहरू भन्न मन लागिरहेको थियो, सरको कुरामा पनि एड गर्न मन लागिरहेको थियो
तपाईँहरूसँग इन्टरभ्यूमा गरौँला, धेरै
होइन। अब यहाँ सबैजना भएको बेलामा चाहिँ मलाई के लाग्ने गर्छ भने यो धर्मको नाममा राजनीति चाहिँ अफिम जस्तै हुन्छ भनेर भन्छन् कि मान्छेहरूले। अनि यो जबसम्म राजनीति रहन्छ तबसम्म धर्मको नाममा राजनीति रहन्छ नै भन्छन्। त्यसैले म मधेसको घटनालाई लिएर अथवा यो विश्वमा जता पनि धर्मको नाममा दङ्गा हुन्छ, धर्मको नाममा राजनीतिले यस्तो अवस्था सिर्जना गर्छ, त्यो देशमा चाहिँ राजनीतिज्ञहरू नै सबैभन्दा पहिलो हुन्छ नि यो विषयमा चाहिँ जवाफदेही र जिम्मेवार हुनुपर्ने हुन्छ कि चाहे जे होस्, जुन पार्टी होस्, राजनीतिज्ञकै असक्षमताको कारणले गर्दाखेरि यो स्थिति सिर्जना भएको हो समाजमा। किनभने जबसम्म धर्मको नाममा डिभाइड गरिरहन्छ जनतालाई राजनीतिले, तबसम्म राजनीति रहिरहन्छ। र मधेसको हकमा त मधेस सम्भावना नै सम्भावना भएको ठाउँ हो, विकास पनि मधेस भएर काठमाडौँ पुग्छ भन्छन् नि यो, किनभने बोर्डरका कारणले गर्दाखेरि धेरै कुराहरू आयात निर्यातका कुराहरू हुन्छन्, त्यसैले त्यस्तो देखिन्छ।
देखिन्छ त्यस्तो, तर यथार्थमा नहुन नि सक्छ।
र हाम्रो वीरगन्जको होइन, अब डेटाले त्यही भन्छ, रक्सोल बोर्डरले जुन बोर्डर छ सबैभन्दा ठुलो बोर्डर होइन, त्यसले नै नेपालको कति कुराहरू धानेको छ भन्ने डेटाले नै भनेको छ। त्यसैले जुन ठाउँले हाम्रो आर्थिक व्यवस्थादेखि लिएर समाजमा विभिन्न किसिमका जुन परम्परादेखि धर्मलाई नै भनौँ न, धर्मलाई पनि जोगाएर राखेको छ नि, सो त्यो ठाउँलाई नै राज्यले नेग्लेक्ट गर्दै आएको।
रक्षाजी, प्रधानमन्त्रीलाई के भन्नुहुन्छ बालेन शाहजीलाई?
अब उहाँलाई चाहिँ हामीले भन्दा भन्दा बल्ल बल्ल त्यो कालो चस्मा खोल्नु भएको छ, अब सायद उहाँले देख्नुहुन्छ होला होइन, त्यही भएर त्यो कालो चस्मा खोलेकोमा उहाँलाई धन्यवाद। उहाँले ढिलै भए पनि सम्बोधन गर्नु पर्यो यस्तो अवस्थामा जतिखेर त्यो भिडियो हेरेर म साँच्चै भन्छु मलाई पनि रिलिफ फिल भएको थियो कि हामी यति रिसाइरहेको थियौँ
सुरुवाती दिनमा कालो चस्मा तपाईँहरूले दिया त होइन नि।
होइन, होइन हामीले दिएको होइन, यो फेरि अपव्याख्या हुन्छ, उहाँको आफ्नै रोजाइ हो त्यो विषय। कालो चस्मा लाउनु गलत पनि होइन फेरि होइन, तर त्यो कुनै बेलामा चाहिँ त्यो कालो चस्मा खुल्नुपर्ने आवश्यकता हुन्छ, जस्तै अस्ति मधेसमा त्यो आवश्यकता भएको थियो, त्यतिखेर सिङ्गो मधेसले प्रधानमन्त्री खोजेको थियो।
तपाईँको मधेस सद्भाव र मधेस शान्तिका लागि तपाईँको सङ्कल्प के हुन सक्छ?
मेरो यसमा धेरै ठुलो सङ्कल्प केही पनि छैन, अझै करुणा, अझै समानुभूति हो। एउटा नागरिकले, एउटा मान्छेले अर्को मान्छेप्रति गर्ने भने अझै करुणा, अझै समानुभूति।
हजुर, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद।